आज हाम्रो पहाडको तिनै जग्गा खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक सबै ब्लकतिर पनि हामीले यो जुन चाहिँ बीजेपी सरकार के भारतको केन्द्र सरकार बीजेपी सरकार जबदेखि आयो 2014देखि आएकोदेखि यता सबै चिजको दाम बढेर गएको छ। इभन कि ग्यासको दाम बढेर गएको छ, पेट्रोल डिजलको दाम बढेर गएको छ। यो कोरोनाको कारणले मात्र होइन, बीजेपी गभर्मेन्ट जबदेखि आएको छ सबै एसेन्सियल कमोडिटिजको दामहरू बढेर गएको छ। र यसको विरोधमा, यसको प्रोटेस्टमा हाम्रो सारा पश्चिम बङ्गालको प्रत्येक जिल्ला, प्रत्येक सब डिभिजन, सब प्रत्येक ग्राम पञ्चायत, प्रत्येक ब्लकमा नै आज 2 दिनै हामीले धरनाहरू गरिरहेको छौँ। र देशलाई बचाउनु हो भने चाहिँ यो देशमा चाहिँ हामीले माने बीजेपीलाई चाहिँ टोटली हटाउनुपर्छ। बीजेपी गभर्मेन्ट आए पश्चात नै हाम्रो यो देशको अवस्था डामाडोल स्थितिमा पुगेको छ। भारतको जुन अब अवस्था छ, जिडिपी बङ्गलादेशको भन्दा पनि तल पुगेर गएको छ। आज हाम्रो देश बङ्गलादेश भन्दा पनि गरिब अवस्थामा पुगेको छ। यो दुःखको कुरा हो र यस कारणले गर्दा हामी सम्पूर्ण भारतवासी चाहिँ सचेत भएर यो बीजेपीलाई चाहिँ मूलबाट, जराबाट नै उखेलेर हामीले फ्याँक्नुपर्छ। र हामीले हाम्रो नेत्री ममता ब्यानर्जीको निर्देशमा आज हाम्रो पहाडमा पनि 2 दिनव्यापी हामी यो प्रोटेस्ट र्याली, हामीले प्रोटेस्ट धरना हामीले कार्यक्रम गरिरहेको छौँ। र आज हामीले हाम्रो प्रत्येक ब्लकबाट, प्रत्येक सब डिभिजनबाट हामीले भारतको प्राइम मिनिस्टरलाई लेखेर एउटा memorandum through SDO through DM गरेर हामीले अहिले हाम्रो मेमोरेन्डम दिने कार्यक्रम छ र यो प्रोटेस्ट हो। र आज भारतको केन्द्र सरकारको फाइनेन्स मिनिस्टर छैन, फाइनेन्स मिनिस्टर छैन र भारतको बीजेपी सरकारले पोलिटिकल फाइनेन्स मिनिस्टर राखेर हुँदैन। र यसले गर्दाखेरि आज हामी सबैको विरोध गरेर हामीले भारतलाई बचाउनु हो भने बीजेपीलाई चाहिँ हामीले देशबाट हटाउनुपर्छ र यसको जिम्मेवारी सम्पूर्ण आम नागरिकको हो भन्न चाहन्छु। धन्यवाद।